सर्वप्रथम साथीहरू, जय नेपाल वी.पी। यो आज जिल्ला कार्य समिति नुवाकोटले परिचय तथा भेटघाट कार्यक्रमको आयोजना गर्न लागेकोमा निकै नै हर्षित छु र यहाँहरूलाई युवा साथीहरू लगायत तमाम जिल्लावासी साथीहरूमा स्वागत एवं आभार व्यक्त गर्न चाहन्छु र यसको विशेष धन्यवाद चाहिँ हाम्रो श्याम गुरुङजीलाई दिन चाहन्छु। र आजका सभापतिज्यू, प्रमुख अतिथिज्यू, महामन्त्रीज्यू र प्रवक्ताजी लगायत जिल्ला हाम्रो सुदर्शन सिटौला लगायत सबै उपस्थित साथीहरूमा म पुनः एकपटक हार्दिक स्वागत गर्दै, अब अहिले देश राजनीतिक रूपमा अत्यन्तै तरल अवस्थामा गुज्रिरहेको छ। यो आज एउटा इन्जेक्सनको लागि नेपालीहरू व्यथित भएर हिँड्नुपर्ने अवस्था छ कि विदेश जान लागेको एउटा युवा, प्रखर युवा, एउटा इन्जेक्सनमा त्यो लगाइसकेपछि पनि कागजमा लेख्ने इङ्ग्लिस सच्याउनुपर्छ, त्यो भाषा उ गर्नुपर्छ, त्यो लेख्नको लागि पनि लाम बसेको देख्दा हामीलाई दुःख लागेको छ। कारण के छ भन्दा हामी यसै आज राजनीतिक रूपमा तरुण युवाहरूप्रति जनताको विश्वास भरोसा अझै कायम छ, मलाई विश्वास छ। र राजनीतिक रूपले हामीले यति साह्रो अप्ठ्यारो अवस्थामा गुज्रिरहनु पर्ने स्थिति किन छैन भन्दा युवा साथीहरूमा आज जोस जाँगर सिप सबै हुँदाहुँदै पनि हामीले हाम्रो सिप पसिना विदेशमा बगाउनु पर्ने स्थिति सिर्जना भएको छ। त्यो राज्य व्यवस्थाको कमजोर नियतिका कारण त्यो हामीले भोगिरहेछौँ। त्यसैले हामीले चाहन्छौँ प्रत्येक युवाहरू रोजगार हुन सकुन्, आफ्नो काम व्यवसायमा, व्यवसाय धन्दामा सफलताका साथ अगाडि बढ्न सक्यो भने पक्कै पनि देश विकासमा यसले ठोस योगदान पुग्नेछ भन्ने पनि मलाई विश्वास लागेको छ। तर त्यो वातावरण राजनीतिक रूपमा छैन। आज राजनीतिक नेताहरू हेर्नुहोस्, हामीले चाहेको राजनीतिक मात्रै नभएर राजनीतिक नेताहरू एउटा राजनेता बन्न सकोस् भन्ने हो, तर त्यो किसिमको राजनेताको सिप क्षमता, त्यो योगदान बलिदानको अर्थ आज हामीले पाएका छैनौँ। यत्र 46 सालपछिको 7 साल 46 साल र अहिले 62 63को आन्दोलनपछि पनि देश आज कता बगिरहेछ। युवा साथीहरूले पनि राजनीतिप्रति त्यति चासो दिएर हेरेको छैन। चासो दिँदाखेरि पनि आज युवा साथीहरूले आफ्नो राजनीतिक रूपले काँध अगाडि बढाएर साथका हातमा साथ एकबद्धताको साथ अगाडि बढ्न सक्यो भने पक्कै पनि राजनीतिक नेताहरूलाई हामीले आफ्नो तहमा ल्याउन सक्छौँ भन्ने मलाई लाग्छ। तर आज हेर्नुहोस्, व्यथिति किन भइरहेछ भन्दा हामीले सोच्यौँ करोडको भ्रष्टाचार गरे हिजोको दिनमा, तर आज अरबौँ भ्रष्टाचार एउटा कम्युनिस्ट शासकहरू देशमा चाहिँ राजनीतिक नेतृत्व तहमा पुग्दाखेरि, देश चलाउने स्थितिमा पुग्दाखेरि आज हेर्नुहोस् अरबौँको भ्रष्टाचार, त्यो तपाईँ हामीले निरीहताका साथ हेरेर बस्नु परेको छ। यदि हामी तपाईँ एकट्ठा भएर 5 औँला मुठी बटारेर तपाईँ टेबल ठोकौँ, टेबल फुट्न सक्छ, तर हामीले एक औँलाले तपाईँ प्रयास गर्नु सफल हुन सक्दैन। त्यसैले एउटा औँलाभन्दा 5 औँला मुठी बटारेर हान्न सिकौँ कि भोलि तमाम विसङ्गति विकृतिहरूका विरुद्ध लड्न सक्ने ताकत, क्षमता, तादम्यता हामीले एकबद्ध साथ मिलाउन सक्यौँ भने पक्कै पनि राजनीतिक नेतृत्वमा त्यो किसिमको जागरण जान्छ र उनीहरूले देश दूरगामी प्रभाव नपार्ने हिसाबले देशको एउटा राजनीतिक संयन्त्र बनाएर अगाडि बढ्छन् भन्ने मलाई लाग्छ। त्यसैले तपाईँ हामी आज अलिकति काम गर्ने युवाहरू गल्फ कन्ट्री, खाडीको मुलुकमा जान परेको अवस्था छ। अलिकति पढे लेखा युवा साथीहरू तपाईँको विदेशमा पढ्नको लागि युरोप अमेरिकातिर हानिनु परेको छ। त्यो अवस्थाले हाम्रो युवा साथीहरूको आकलन गर्ने हो भने धेरै कम उपस्थिति देखिन्छ। त्यसैले आज 80,000 युवाहरू पलायन, विदेश पलायन, 80 लाख युवाहरू विदेश पलायनको स्थिति सिर्जना कसले गर्यो भन्दा यही देशको सरकारले। त्यसैले हामी भन्न चाहन्छौँ यहाँ रोजगारीको सिर्जना हुनुपर्छ, यही माटोमा हुनुपर्छ। व्यथिति विसङ्गतिहरू यी राजनीतिक दलले नै चलाउने हो, देश चलाउने, शासन गर्ने भनेको। तर राजनीतिक दलहरू आज असफल भयो। किन असफल भयो भन्दा यिनीहरूमा क्षमता, त्यो दूरदर्शिता, त्यो योगदान, बलिदानको आज सामर्थ्य यिनीहरूले देखाउन सकेनन्। त्यसैले आज काँग्रेस असफल भयो, कम्युनिस्टहरू असफल भए। अब चाइनाले त भन्यो कम्युनिस्टहरू मिल भनेर उनीहरू मिलाउन आउँदाखेरि पनि ए यो त नेपालको त कम्युनिस्टै रहेछ, अरबौँ भ्रष्टाचार गर्ने यस्ता नि कम्युनिस्ट हुन्छ भने। भनेपछि तपाईँ हामीले साथ दिएर काँधमा काँध थापेर लगाए नेताहरू आज कहाँ रहेछन् भने दलदलमा फसेको रहेछन्। यिनीहरू त विदेशीका दलाल जस्ता देखिए। त्यसैले यो दलालीपन चाहिँ हट्नुपर्छ भन्ने मलाई लाग्छ। यो राजनीतिमा दलालीपन जबसम्म रहन्छ, राजनीतिमा त्याग र निष्ठा भन्ने कुरा रहन्न। त्यो जसरी एउटा बत्ती बल्दाखेरि बत्तीले धेरैलाई उज्यालो दिन्छ नि, तपाईँ हामीले टुकी बत्ती बालेर पनि हिजोको दिनमा पढ्न परेको अवस्था थियो, आज त बत्ती बलेको छ, त्यो बत्तीले अरूलाई उज्यालो दिए जस्तो राजनीतिक नेतृत्व पनि त्यो हो। जब त्याग रहन्न भने त्यो बत्तीको अर्थ रहन्न। त्यसैले राजनीतिक दलमा नेताहरूमा निष्ठा त्याग रहनुपर्छ। त्यो बलिदानीपूर्ण सङ्घर्षबाट आएको उनीहरूले सिर्जना गरेको कुरालाई पनि आज बलिदानलाई भन्दा आफ्नो निजी स्वार्थमा आज अर्बौँ भ्रष्टाचार किन भइरहेछ, आफ्नो नाता गोता छिमेकी इष्टमित्रलाई मात्रै पालन पोषण पृष्ठपोषण गर्ने भूमिकामा राजनेताहरू रहे। हामीले राजनेता पाउन सकेनौँ। त्यसैले एउटा राजनेताको खाँचो छ। हामीले वी.पी.वाद जिन्दाबाद किन भनिरहेछौँ भने यही नेपाली माटोमा हुर्केको एउटा वी.पी. जसरी उहाँले सबभन्दा बढी दुःख पाउनुभयो, उहाँलाई तपाईँको जेल जीवन, कठोर जेल जीवनको बास गराइयो र उहाँलाई सबभन्दा बढी दुःख पाउनुभयो। तथापि उहाँले सारमा भन्नुभएको छ, यो माटोको एकचोटि तिमीहरू छौ राजनीति गर्दै गर्दा एकचोटि माटो समातेर मुठीमा हात राखेर मुठी कसेर आँखा चिम्लेर सोच देश र जनताको लागि भनेको छ। आज त्यो नेताहरू हामीले त्यो दूरदर्शिता त्यो नेतामा देखिएन। त्यसैले हामी आज वी.पी.वाद भनिरहेछौँ। यो वी.पी.वाद किन भन्ने कुरा नि आउला। सन्दर्भ के हो भने आज हेर्नुहोस्, धेरै नेताहरू विदेशीको फोटो टाँसेर विदेशीको फोटो राखेर मार्क्स एङ्गेल्स यहाँ ऊ भनिरहेछन्। यता अरू काङ्ग्रेसहरू पनि जस्तो विदेशीको पृष्ठपोषणमा लागिरहेको देखिन्छ। आज देख्नुभयो एमसिसी किन पारित हुँदैछ? तपाईँ हाम्रो थाप्लामा ऋण 64 अर्ब त यिनीहरूले पुर्याइसके यो कम्युनिस्ट शासन भएपछि। हिजो पञ्चायतकालमा पनि त्यो थिएन। आज 64 अर्ब भने प्रत्येक व्यक्तिको काँधमा 50,000 रुपियाँ दाम तपाईँ हाम्रो काँधमा जन्मिँदै ऋणको भारी बोक्नु परेको छ। भनेपछि हामीले ऋणमुक्त हुनुपर्छ भनेर हामी दुई चार पैसा ऋण लिँदा त व्यक्ति डराउँछौँ भने आज राज्यले त्यो भार बोकाइदिँदाखेरि प्रत्येक जनताको नजरमा के होला आफै विचार गर्नु। त्यसैले हाम्रो भोलि पिँढीलाई एउटा राम्रो समाज हस्तान्तरण गर्न पनि जरुरी छ। त्यसको लागि ऐक्यबद्ध भएर काँधमा काँध थापेर यो राजनीतिकको दिशा, अहिले जुन राजनीतिक गति अगाडि बढिरहेछ यसले न तपाईँ हाम्रो स्वास्थ्य, शिक्षा, रोजगार हामीले चाहेको तिनवटा कुरा हो, त्यो जनतामा निःशुल्क हुनुपर्छ। राजनीति गर्ने राजनीति गर्नु केही छैन, तर एउटा सिस्टमले देश चल्यो भने आखिर जनताले खोजेको सिस्टम हो। तपाईँ हामी कसैको पछि दौडिनु पर्दैन, कुनै नेताको पछि पिछलगु हुनु पर्दैन। आज युवाहरूलाई नेताहरूले पिछलगु बनाएर त्यही भुलभुलैयामा राखेका कारणले आज देश बर्बादीमा धकेले। अब नेताहरू कुनै न कुनै रूपबाट गाइडेड भन्छ यसलाई, गाइडेड राजनीति नेपालले अवलम्बन गरेका कारणले आज देश कुन हालतमा गयो, दलदलमा फस्यो। दलदल भने कस्तो हुन्छ नि, एउटा भैँसी पानी खान गइरहेको हुन्छ, त्यो दलदल भने माटो हिलो हुन्छ नि, त्यो दलदलमा पुगेपछि निक्लिनै सक्दैन। हो त्यो स्थितिमा राजनीति पुर्याउने कसको हात रह्यो भन्दा अहिले यी नै नेताहरूको। त्यसैले यो नेताहरूले अझ विश्लेषण गरेर सच्चिने कुरा गरोस् भन्ने हाम्रो आग्रह हो। यिनीहरू सच्चिन सक्दैनन्। त्यसैले युवा साथीहरू यो विषयमा एकदम गम्भीरतापूर्वक लिएर भोलि आउने दिन राजनीतिक शुद्धिकरणको लागि पनि तपाईँ हाम्रो एकताबद्ध जरुरी छ। एकताको लागि म आह्वान गर्दै म तरुण दल वी.पी.को केन्द्रीय अध्यक्षको हैसियतले तपाईँहरू सामु वचनबद्ध दिन्छु। अझै पनि नेपाली जनताले तरुणप्रतिको विश्वास र आस्था अझै राखेका छन्, डगमगिया छैन। त्यसैले तपाईँ हाम्रो ऐक्यबद्धता सहितको काँधमा काँध हातमा हात मिलाएर जान सक्यो भने राजनीतिकले शुद्धिकरण लिन सक्छ र देश जनताले सुख सुविधा पाउँछन् भन्ने लाग्छ। त्यसैले स्वास्थ्य, शिक्षा, रोजगार हाम्रो अनिवार्य शर्त अनुसार हामी अघि बढ्नुपर्छ भन्ने मेरो ऊ हो। त्यो भयो भने तपाईँ हामीलाई दुःख कहिले पनि पर्दैन। सिस्टमले देश चल्छ, सिस्टम चाहेको जनताले यही नै खोजेको। जय वी.पी.वाद, जय जिन्दाबाद।